साथीहरू, अहिले म यता कोदो रोप्न हिँडेको, बजार गएर भर्खर आएको, यता कोदो रोपेको थाहा पाएँ। पारी रहेछ कोदो रोपेको। साथीहरू पनि कोदो रोप्दै हुनुहुन्छ। अनि मेरो बहिनी नि त्यहीँ हुनुहुन्छ क्या, जुम गरेर देखाउँछु। यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। म यहाँ आइपुग्यो। बहिनीले कोदो रोप्दैछ। म चाहिँ नि कोदो रोप्न हिँडेँ। खेतालाहरू,
त्योहरू पनि बिहान कर्मची गर्नुपर्ने हुन्छ नि।
दिदीको खेतालाहरू हो।
अनि के कोदो रोप्ने त नि ल। पखानै पखानु यहाँ म यसो गर्छ अनि
अब हेर न, अब माग्न आइदिन पर्ला के अरे। कसलाई हो त्यस्तो माग्न आइदिने?
त्यो बहिनीले यहाँ कोदो रोप्ने भनेर मैले नि यहाँ फेरि मास छर्ने भनेको के अरे।
ए, मास हुन्छ?
मास त हुन्छ कि बहिनी भनेको के अरे, क्या छ यार त नि। कोदो बिउनी छ, रोप हुन्छ फेरि।
ल है, आइज आइज कोदो रोप्न भनेर।
कोदो त एक सजिलो हुन्छ के अरे होइन, हिलो भन्दा।
त्यही भएर।
धान रोप्ने नि मजा लाग्छ।
धान पनि
एकछिन त।
दिनैभरि नि रोपिन्छ नि। यस्तोमा त जति भने रोपिन्छ नि।
खुल्लामा त है, हामी त वहाँ मकैको जरा
हामी
मकैको
जरामा कम त गाह्रो हुन्थ्यो।
ल 26 वर्षमा मैले यहाँ कोदो रोपेको छु।
जम्मा 26
सम्झिन्छ त
थोरै भयो होला नि।
सम्झिन्छ र पेटमा हुँदा त रोपेकै नि।
ए
कता रोपेको भयो।
मेरो यो दाबेमा फेरि
यहीँ पारी हाम्रो घुम्ने घुम्ने।
छाला उतार्दै
होइन, कता हो र पुरानो घर कता हो भनेको
भुम्दी भुम्दी।
यही त पुम्दी घुम्ने हो कि घुम्दी।
ए पुम्दीको हो, पुम्दी भुम्दी।
हजुर, यस्तोमा त जति भने नि रोपिन्छ। आजै फेरि
यतातिर मकै भाँचेर रोप्छ कि क्या छ बहिनी?
त्यही त नि,
मकैभित्र रोप्छ क्या त्यो भएर
अँ
मकैभित्रै रोप्छ के, मकै पनि त्यो भर्खरको दोहोऱ्याउने हुन्छ नि, त्यो जुरेली
हो त नि। अँ
दोखरेमै रोपिदिन्छ।
नाप्दै रोप्छ क्या हाम्रो त। अघि नै गएको
यस्तोमा रोप्ने त कति छिटो हुन्थ्यो नि है, यो कार नै नमिल्यो। पानी आयो भने त सरी जान्छ होइन।
पानी आएर सर्छ नि बहिनी, यो त यो जरा आइसकेछ, यो त सर्छ क्या।
तर त सर्छ बरु यो कोदोभन्दा अगाडि दुबो उलायो।
त्यो यो ट्र्याक्टरले जोतेको हो।
ट्र्याक्टरले जोतेको त्यो मसिनवालाले त्यही भएर के।
ए,
ओ खेताला त यहीँ आउने रहेछ। ए रोपा है बहिनी, त्यहाँ नि होला।
के भन्न
यिनीहरू त यहीँ बाटो रहेछ, अब कहाँको रङ दिने हो?
अझ बाह्र हालेपछि त नगर्ला नि, खालि यहीँ
त्यहाँ खेलेपछि के को बाह्र हाल्ने हो?
जोतेपछि त त्यसो छोड्ने कुरो भएन क्या।
त्यो क्या
नसर्नेसम्म अलिकति।
होइन, बल यहीँ खेल्यो भने त भुकु भुकु आयो भने त के रहन्छ। हेर त, त्यत्रो रहेछ फेरि बच्चा पनि। मै छुट्टी भएपछि त के भन्छ, यिनीहरू त यहीँ रहेछ खेल्ने।
पानी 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 नआएको भएर हिलो भएन होला,
के अरे बहिनी?
हिलो छैन कि त्यही भएर होला क्या पानी
होइन, खेल्ने यहीँ रहेछ क्या यिनीहरू त।
यत्रो खाली छ त, स्वादै भयो नि यिनीहरूलाई त।
साथी भयो क्या ऊ। ओइ तिमीहरूलाई पिटाम अब हामीले यहाँ खेती लाखान त्यस्तो गर्ने हो त बाबु हो? हुन्न भए पटक्कै त्यस्तो त। अलि माथि खेल न मान्छ।
यो बिउ आफै लगाउनु भएको?
हजुर
बिउ आफै छर्नु भएको?
अँ बिउ त यहीँ छरेको हो के अरे यो बहिनीले। अनि आज रोप्ने भनेर उ गरेको हो के अरे। खेताला दिनको खेतालाहरू व्रत गरिहाल्छ फेरि तिनीहरूले चलाएर।
बहिनी तपाईँहरू चारजना मात्रै हो अनि कल्पना रोक्ने हो? तिनीहरू?
तिनीहरू नै एकछिन आएर गयो बिचरा बच्चा।
घाममा गाह्रो भयो
यो केटाकेटीले त हो, त्यो त खेले नि हुन्थ्यो नि है। फेरि यहीँ के गर्ने ल, मैले कतातिर लाम्ने हो मास अलिकति?
मास हुन्छ र?
हो, यी यति कति रोपे आधा भइसक्यो, यति रोप्यो भने आधा भयो, गएर आधा भयो नि त।
मास त हँ?
गाह्रो भयो, आधा भयो नि त गह्रो।
यो घर हो।
आधा हुन्न।
न त यसो गरौँ नि त, अब यो कोदै रोप्नु पर्यो। यिनीहरूले त्यहाँ त उस पनि राख्नु दिँदैन थियो क्या। न त त्यो गर्लाई कोदो रोपिदिन पर्ला। के भन्छ उस चाहिँ मास चाहिँ यो त तल जोत्नु पर्ला भाइ।
के गर्नुहुन्छ गर्नु अब।
प्रोटेक्टर बोलाउनु पर्यो अनि जोताउनु पर्यो क्या। अब बिउ ल्याइहाल्यो हाम्रो बुहारीले, सोध्न पर्ला कि अब के हाने हो, दाले खाने कि उसले त्यो बच्चालाई हुन्छ कि भनेर हो क्या।
अलिअलि चढ्ने भयो क्या।
क्या उसमा है कोदोबारीमा म त न त भने ल अब 7 बजे 8 बजीसम्म रोप्न पर्यो, भोलि फेरि मेरो रोपौँला है त।
त्यही हो क्या कुरा छिटो गर्नु।
8 बजीसम्म रोपिरहने, हामी भात पकाउनु जानुपर्छ।
के भयो त नि, जाऊ न त तिमीहरू भात पकाउन, म यो बहिनीहरूसँग रोप्छु एकछिन।
बिचरा बहिनीहरू जान्छ।
हामी टिकटकमा राख नि है बहिनी।
टिकटक बनाउनु त अहिले बनाए हुन्छ, अँधेरो हुन्छ।
तिनीहरू उहाँ त्यो बच्चा सुत्ने बेलामा रोप्न गएको। ए भो म आफै जान्छु भनेर लिएर आएर बल्ल बित्नु हुन। ल ल न त भने भोलि हाले।
को जाने भाइ, लान्थ्यो माथिबाट लान्थ्यो कोहीको रहेछ।
आइ मलाई कस्तो भन्थ्यो?
यो त छेउछेउ भएर आएर।
मेन खिच्ने क्यामेरा मान्छे पास गर्नु त दिदी त्यो क्यामेरा।
उता मास छर्दै हुनुहुन्छ।
खिचिसक्नु भयो?
होइन, आफैलाई के
ए दिदीलाई देखाइदिने।
त्यही त नि, के भनेको। ल आज कति 26 वर्षपछि कोदो रोपेको रे, रोपेर भ्याएर उठेको है।
कोदो रोप्न आएको बिरौटा फाँटमा। अब तल्लो
तल्लो बिरौटा भन्छ के भन्छ बिरौटा खानु दिदीहरू।
सिद्धियो। Bye bye next year,
ए खै बाई बाई त यता आएन।
bye bye next year
अब भोलि बिहान यहाँले त बाँकी थियो यत्रो सकेर बिहान आउन भ्याए त
भेटौँला। बिहान त अब घरमै 8 बजेसम्म
कहाँ भ्याउँछ। यतातिर छ खेतालाहरू, कोही मास छर्दै हुनुहुन्छ, कोही कोदो नै बच्चा पनि आएको नाति केटा।
त्यति नजिलाउने त्यतिकै ज्याप्पा रोप।
ल कति राम्रो त्यो कोदो त देखेछ, कति राम्रो आएको छ।
ए अब कोदै पहेँलो भएछ त।